नमस्कार साथीहरू, म हुँ भरत। तपाईलाई मेरो च्यानल टेक्नोपिआईमा आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालमा ड्राइभिङ लाइसेन्सको म्याद बढाएर 5 वर्षबाट 10 वर्ष गर्न प्रस्तावित नयाँ विधेयकको बारेमा। यसका साथसाथै यसले तपाईको ड्राइभिङ लाइसेन्स प्रक्रिया कसरी प्रभावित पार्छ भन्ने कुरा पनि जान्नेछौँ। नेपाल सरकारको नयाँ विधेयक अनुसार अब ड्राइभिङ लाइसेन्सको म्याद 5 वर्षको सट्टा 10 वर्षसम्म रहने। यसले तपाईले एकपटक लाइसेन्स बनाउने केही समयसम्म यो विधेयकलाई हाल संसदमा पारित भएको छ र चाँडै राष्ट्रपतिबाट अनुमोदन प्राप्त गरेर लागू हुनेछ। यो नियम नयाँ परिवर्तनले हामीलाई धेरै फाइदा पुर्याउनेछ। अब तपाईलाई 5 वर्षको अन्तरालमा लाइसेन्स नवीकरण गर्नुपर्ने झन्झट छैन। तपाईको लाइसेन्सको म्याद 10 वर्षसम्म रहनेछ, जसले गर्दा तपाईलाई नवीकरणको प्रक्रिया बारम्बार सामना गर्नुपर्ने छैन। तर यो परिवर्तनको साथसाथै केही कडा शर्तहरू पनि राखिएका छन्। अब ड्राइभिङ लाइसेन्स बनाउनेका लागि तपाईको उमेर कम्तीमा 18 वर्ष हुनुपर्छ। त्यस्तै व्यावसायिक चालक बन्नेका लागि न्यूनतम उमेर 21 वर्ष र तपाईको स्वास्थ्य अवस्थाले पनि लाइसेन्सको लागि योग्य हुनुपर्छ। यो कानुनले शैक्षिक योग्यताका साथसाथै स्वास्थ्यको महत्त्व पनि वृद्धि गरेको छ। अब ड्राइभिङ लाइसेन्सको लागि कम्तीमा कक्षा 8 पास गर्नुपर्छ। यस सँगसँगै शारीरिक र मानसिक स्वास्थ्यका परीक्षणहरू पनि अनिवार्य गरिएका छन्, जसले सडक सुरक्षामा थप सुधार ल्याउन मद्दत पुर्याउँछ। तपाईलाई थाहा छ कि नक्कली ड्राइभिङ लाइसेन्सको समस्या धेरै ठुलो बनिरहेको छ। सरकारले यसलाई नियन्त्रण गर्नका लागि कडा कदम चाल्ने तयारी गरेको छ र हालसालै केही समाचार अनुसार 10 लाखभन्दा बढी नक्कली लाइसेन्स वितरण भएको उजुरी परेका छन्। यसलाई रोक्नका लागि सरकारले सघन अन्वेषण गरिरहेको छ। अझ नयाँ कुरा भनेको ड्राइभिङ लाइसेन्स अब डिजिटल प्लेटफर्ममा उपलब्ध हुनेछ। तपाईँ आफ्नो लाइसेन्स स्मार्टफोनको एप मार्फत पनि देखाउन सक्नुहुनेछ। यससँगै सरकारले ड्राइभिङ लाइसेन्सको प्रिन्टिङ र वितरण प्रक्रिया सुधार गर्ने योजना बनाएको छ। अहिलेको लागि यति नै। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। साथै यदि तपाईको कुनै प्रश्न छ भने तल कमेन्टमा लेख्नुहोस्। तपाईले सुनिसक्नुभयो सँगै अहिले नयाँ नियमहरू पनि चेन्ज हुँदैछ। मैले तपाईहरूलाई भने जस्तै शैक्षिक योग्यताका कुराहरू, त्यसपछि उमेरको हदबन्दी र स्वास्थ्य परीक्षणका कुराहरू भए विविध कुराहरू समेटेका छन्। त्यसैले जहाँसम्म लाग्छ यो नयाँ नियम वर्षदेखि 10 वर्षमा नवीकरण गर्नुपर्ने जुन अवधि छ यो एकदमै बेस्ट हो। त्यसैले मैले तपाईहरूलाई यो सेयर गरेँ।